जङ्गु कहिले हार नखाने र हरेस नमान्नेहरूको कथा हो। जङ्गुले बनायो सङ्खलङमा नयाँ बाँसको पुल। सिक्किम केही वर्षदेखि प्राकृतिक आपदासित निरन्तर पौठेजेरी खेलिरहेको छ। यी प्रकृतिको भवितव्यसित सबैभन्दा धेरै लड्ने आदिम योद्धाहरू हुन् जङ्गुका मानिसहरू। पटक पटक पुज्य टिस्टाले दुःखको कथा लेखिराखेर जान्छ, तर जङ्गुका मानिसहरू कथासितै मेटिन भने मान्दैनन्। भवितव्यले कोरिराखेको भाग्यलाई आफ्नै पौरख र बाँच्ने सङ्कल्पहरूले नयाँ भाग्यरेखा कोर्छन्। यसैगरी गत 12 जुनको राति मुसलधारे पानीले टिस्टा एकपल्ट बौलाही भइन्। लगभग आठवटा ग्राम पञ्चायत एकाईसमेत चुङथाङ, लाचेन लाचुङसम्मको एउटै भरोसा सङ्खलङको पुल पनि टिस्टाले बगायो। अप्पर जङ्गुवासी विश्वबाट टाढियो, तर जङ्गुले यो युद्धमा पनि आत्मसमर्पण गर्न मानेन। घटनाको ठिक 4 दिनपछि 16 जुनदेखि नै बेत, बाँस, डोरी, तार भेला पार्न थाले अनि टिस्टामाथी बाँसको फड्के बनाउन थाले। हाम्रो खबरको टिम सङ्खलङ पुग्दा वारी र पारीबाट पुल जोड्ने सङ्कल्पको साथमा काम सुरु गरिसकेका थिए। यस कार्यको निम्ति भेला भएर काम थाल्नेहरूमा थिए पासिङदाङ दुब्देन, तिङबुङ दुब्देन, मिन्दुप लेप्चा, डुपछिरिङ लेप्चा, फुछिरिङ लेप्चा, निमछिरिङ लेप्चा, पेन्चुङ लेप्चा पूर्व जिल्ला, पासिङदाङ बिएससीका कर्मचारी तथा अभियन्ताहरू र जनताको अथक प्रयासमा आज पुल तयार भएको छ। क्षेत्र विधायक तथा वन विभागका मन्त्री पिन्छो नामगेल लेप्चाको बाहुलीबाट आज उक्त पुलको उद्घाटन गरियो। उनले निरन्तर रूपमा आफ्नो क्षेत्रलाई साथ दिइरहेको गाउँलेहरू बताउँछन्। जिल्लापाल अनन्त जैनले प्रशासनिक रूपमा यो पुलको प्रयोग र समय तालिका पनि जारी गरे। यस कार्यमा सेनाले पनि सहयोग गरिरहेको गाउँलेहरूको भनाइ छ। सरकार र प्रशासनले गरिरहेको सहयोगसितै गाउँले जनताको बलियो हौसला र सङ्कल्प शक्तिकै कारण पटक पटक टिस्टाले लेखेको दुःखको कथामा नयाँ सुखको कथा लेख्न सकिरहेका छन् जङ्गुवासीले। जीवनलाई माया गर्ने र प्रकृतिलाई प्रेम गर्नेहरूको यो भन्दा ठुलो उदाहरण नहोला। त्यसैले जङ्गुले कहिले हार मान्दैन, हरेस खाँदैन। Bureau report, Gangtok.